हेलो साथीहरू, नमस्कार। मेरो अर्को भिडियोमा स्वागत छ यहाँहरू सम्पूर्णलाई। अनि आज चाहिँ मैले दिउँसोतिर मात्रै भ्लग सुरु गरेको छु, भिडियो सुरु गरेको छु। हिजो जू घुम्न गयो, अनि त्यसपछि आज चाहिँ हामी निनीकोमा जान लागेको। बिहान चाहिँ मैले हिजो नै मासुहरू भिजाएको थियो, अचारको अर्डर आएको थियो र अचारहरू बनाएँ। बफको आधी आधी केजी, चिकन आधी केजी, अनि पसलमा पनि चिकनको मसिनो बट्टाहरू अर्डर आएको थियो, त्यही भएर अचारहरू बनाएँ। दुई खालको अचार बनाउँदा खाना खाँदा। अनि नानाहरू पनि हिजो सबैजना नानीहरूको छुट्टी भयो, अनि कुखुरा पनि अहिले ठ्याक्कै निकालिराख्नु भएको छ, छैन कुखुरा। अनि त्यही भएर नानाहरू पनि यतै बस्नु भएको, अनि धेरैजना। अनि खाना खाँदाखेरि भान्सा उठाउँदाखेरि नै ढिलो भयो। अनि त्यसपछि अचार बनाइसकेर खाना खाएर अनि फेरि प्याकिङ सकेर अब चाहिँ निनीकोमा जान लागेको। अब रेडी हुने। अनि अचार पनि यहाँनिर प्याकिङ गरेर सकेको। यो दुईवटा चाहिँ हाम्रो भाइले माग्नु भएको अचार हो। यो आफन्तले नै यो चाहिँ बफको, यो चिकनको आधी आधी केजी। अनि यस्तो सानो सानो बट्टाको चाहिँ पसलमा लगिदिनु छ यिनीहरू। अनि त्यसपछि यहाँ चिकन आधी केजी अचार स्टक पनि रहेको छ है मेरो आज। यति धेरै अचारहरू बनाइसक्यो आज। अनि अब निनीकोमा जान लागेको। नानाले त्यहाँ कोठाहरू सफा गर्दै हुनुहुन्छ, नाना चाहिँ बिजी हुनुहुन्छ। अब जाने निनीकोमा यसो भेटघाट। अनि निनीको घर कति बन्दैछ भनेर अस्तिदेखि हेर्न मन लागेको, जानु मन लागेको, त्यत्तिकै त्यत्तिकै भएको थियो। अनि आज चाहिँ जाने काम पनि छ, निनीलाई फर्सीको बिरुवाहरू लगिदिनु छ। अनि त्यसपछि घर कति बन्दैछ भनेर हेर्नु अनि भेटघाट गर्नु जान लागेको है त हामी चाहिँ आज। हेर्दै गर्नु होला भिडियो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला।
ओके।
अब चाहिँ हामी निस्किन लागेको साथीहरू, अचार पुर्याउँदै पुर्याउँदै निनीकोमा यस्तो भएर रेडी भइसकेको छु। नाना झर्दै हुनुहुन्छ, अब जाने।
लाग्यो दिदीबहिनी लखर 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 फुपूको घरतिर, निनीको घरतिर। गोर्को पुल ए के पो यो त कहाँको पो?
यो बिएनबीको अगाडि।
के पुल पो? यतिको चाहिँ रोड खुल्लै भन्नुपर्छ अहिले चाहिँ।
मध्याह्न दिउँसो छ नि त हौ। अनि 1 बजीतिर, 1:30 भयो होइन।
यो चाहिँ शून्य टाइमै परेछ।
कति राम्रो फुल फुलेको रहेछ नि। वा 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 वा।
फुलबारी। चैत वैशाख फुल फुलेर रमाइलो, फागुन चैत पात झरेर नरमाइलो। आकाश बादल।
कति राम्रो पालुवा फेरेको रहेछ। हिजो जूमा पनि कस्तो हरियाली है।
पाउन पर्यो नि त, अब त वैशाख सुरु हुन लागेको अनि।
पुल बनिएछ नि।
बनिन लाग्दै रहेछ यहाँ पनि। अब यिनीहरू फुल फुल्नलाई तयारी भएको है यो रुखहरू।
होला। अब पालुवा फेर्दै फेर्दै फुल्छ होइन, जेठतिर फुल्छ जस्तो लाग्छ, जेठ असारतिर।
फुल कहिले हो? वैशाख जेठ।
अब फुल्छ होला, पालुवा फेर्दै सँगसँगै फुल्छ।
पालुवा पो रहेछ होइन, ऊ एउटा एउटा त फुल्दै गरेको छु नि देख्छु।
खै होला क्यार।
मजाको नङ्गो रोड देखियो हौ होइन, खाली पो। यो बेला हिँड्नु पर्ने रहेछ क्या, जाम साम पनि नहुने।
त्यो भित्तामा कति राम्रो फुल रोपेछ हेर्नु।
भित्रैभरि फुल के फेरि यहाँनिर।
A few moments later.
है है, खाना ढिलो खाएको अटाउँछ यति।
कस्तो खोइ मैले चाखेको छुइनँ। त्यो खाउला त्यत्रो यो फलफुल पनि खाऊ न, केही छैन।
उसै भदैनीहरू आएकोमा खुसी लाग्यो त आज।
खुसी लागेको छ र त यहाँ यत्रो टाइम बसिरहेको छु म, यतिखेर पसल खोलिसक्ने थिएँ।
पर्खिरहनु भएको छ होइन?
यो सेलाइ नि हौ, सामसी कतिखेर आइपुग्छ नि आज।
मैले ज्याकेट खोलेर त्यहाँ राखेँ टेबलमा।
ल खाऊ न, ए अलिकति खाँदा के हुन्छ ल।
म त भयो नि नखाने। अँ होइन, टाउको निन्द्रा लागिरहेछ ढिलो भात खाएकोले, त्यही पनि स्कुटर हाँकेर जानुपर्ने।
चाखेको कस्तो मैले चाखेको पनि छुइनँ है, यो वाइन हो।
निनीको यहाँ घरको बारदलीदेखि यस्तो नजारा देखिन्छ, हेर्नुहोस् साथीहरू। हाई हाई, यस्तो अँध्यारो अँध्यारो हुनु थाल्यो, पानी पर्छ क्या हो। हामीले त फेरि रेनकोट बोक्नु बिर्सिहालेको छ आज। स्कुटी सधैँ चलाइरहने भए चाहिँ याद हुन्थ्यो होला, खोइ कहिले काहीँ कहिले काहीँ औँसी पूर्णिमा निस्किने। रेनकोटले बोक्नै बिर्सिहालेछु भनेको नि निनी।
पानी पो आउला जस्तो छ है, हुरी बतास पो चल्दैछ।
हजुर कति राम्रो यो।
लुगा पनि सुक्दैन रहेछ, भुँडी भुँडी। अहिले थुप्रै दुःख पारिहाल्यो।
म त भयो नि नि। यहाँनिर निनीहरूको घर बन्दै गरेको माथिसम्म ढलान चाहिँ सिद्धिसकेछ, 3 तला नै। अब भित्र वाल लाउनु बाँकी रहेछ घर, एकछिन हेरिदिउँ। अनि घरमा फर्स्ट टाइम चढ्दै गरेको होइन, ढोग्नु न नयाँ घर पक्का?
ढोक्नु पऱ्यो भनेको नि। अनि
लु लु लु,
होइन, यहाँ चाहिँ हेऱ्यो, यो होइन, यहाँ चाहिँ सिँढी भनेछ।
ओके,
मलाई नढोकिसक्यो भने
ढोग्नु लाग्यो। नयाँ घरमा फर्स्ट टाइम चढेको अनि।
म त सम्झिँदै आएको थिएँ, ढोग्नु दिएको छु भन्छ, यहाँ होला हौ सिँढीमा भनेको, पक्का भन्छ नि, हो नि भने।
आया आया, फर्स्ट टाइम चढ्दै गरेको अनि ढोग्नु लाग्यो नि पुसाइ। आयो हो नि त,
नयाँ घर राम्रो मजाले छिटो सकियोस्।
मन ढोक्छु ल। यता यस्तो पार्टी चलिरहेको रहेछ, जम्क्या हो होइन, तर पेटै खाली छैन, नजमला। ए वाल पनि आधी आधी त लगाइसक्नु भएको रहेछ नि त बिच बिचमा।
सुरु गरिहाल्छ
यो चाहिँ किन यस्तै छोड्नु भएको पुसाइ?
यो उज्यालो
उज्यालोको लागि?
यो भर्याङलाई यतापट्टि अब ठाउँ छोडेको छ नि।
ए अँ
होइन, यताको उज्यालोले
कोठा त चारवटा कोठा यस्तो फर्स्ट फ्लोर।
यहाँ पनि वाल लाउने होइन नि,
यहाँ त वाल लाउने होइन, हुनु त त्यही पनि
अब के देखाउनु र?
त्यही त यो खाली नै हुन्छ यहाँनिर त। अनि यहाँ त उज्यालो जानु पनि यो ढङ छोड्नु भएको
उज्यालो
टोइलेट पनि एउटा हुन्छ नि त होइन, टोइलेट पनि आउँछ, उज्यालो पनि आउँछ।
यहाँ चाहिँ सिटिङ रुम हो यो।
हजुर
यहाँ बरन्डा आउँछ,
अँ
बरन्डा हो, यहाँदेखि यसो त्यहाँ बरन्डा,
दामी हुने भयो, दामी उज्यालो।
बरन्डा। यताबाट बसेर यहाँबाट यसो
यता बाटो छ अगाडि, यहाँ
यो सिटिङ रुम, यो त्यो त्यो तिनवटा बेडरुम।
किचन चाहिँ त्यहाँ हुन्छ।
किचन यहाँ छैन नि, माथि
सिटिङ रुम, त्यो एउटा रुम, पल्लो एउटा रुम, यो एउटा रुम, तिनवटा बेडरुम। दामी दामी। यहाँदेखि रिसोर्ट हेर्नु है साथीहरू, गीत बजेर पुरा स्विमिङ गरिरहेको रहेछ को मान्छे। यस्तो दामी पो छ त नजिकै, यसो हेरिहाल्नु चाहिँ। अलि धेरै हल्ला भयो भने त फेरि दामी त हुँदैन होला। यो सेकेन्ड फ्लोरमा चाहिँ ढलानै खोस्काउनु भएको रहेछ, भर्खर ढलान गर्नु भएको रहेछ माथि। यस्तो है है, पूजा कोठा यहाँ होला निनीको। माथि जानेलाई सिँढी यता रहेछ, टपमा जाने चाहिँ
माथि त ट्याङ्की र ऊ मात्रै हुन्छ।
किचन ए के अरे यहाँदेखि यस्तो नजारा। अहिले प्रथम माथिदेखि देखाउँला। ए पानी कस्तो मजाले भिजाउनु भएको रहेछ नि त माथि टपमा चाहिँ।
सोलर राख्यो
ए माथिदेखि झन् दामी देखिने रहेछ नजारा। खै त पुसै जाऊँ।
पानी छ नि त फेरि।
ए तपाईँको पो जुत्ता छ त, मेरो चप्पल छ नि।
मेरो त्यहाँ म माथि जुत्ता छ र।
मेरो चप्पल छ नि। केही छ पोज? पोज केही छ फर्स्ट टाइम छतमा आउँदा? पोज।
कति मजाले निहुरो बनाएर रहेछ।
अँ पानी सबैतिर छ।
सबैतिर टकेछ। नभए यस्तो हुँदैन नि पुग्ने।
यतापट्टि घाम डुब्न लाग्यो। सिकाली मन्दिर, ए कहाँ हो सिकाली मन्दिर? ऊ परतिर पो हो क्या हो। अनि त्यसपछि यसरी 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 घुमेर चाहिँ यतापट्टि किर्तिपुरको गुम्बा, किर्तिपुरको गुम्बा होइन त्यो पुसाइ, त्यस्तो दामी। त्यसपछि यता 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 घुमाउँदाखेरि यस्तो नजारा देखिन्छ है।
त्यो टावर हो त्यो भैँसेपाटीको।
अँ भैँसेपाटीको टावर this is. त्यसपछि यस्तो नजारा,
ट्याङ्की र सोलर यहीँ अटिहाल्ने रहेछ पुसाइ। ट्याङ्की र सोलर यहीँ
रिसोर्ट, सिकाली रिसोर्ट हो। यतापट्टि चाहिँ गीत बजेर कस्तो भइरहेछ, के प्रोग्राम रहेछ आज, साह्रै हल्ला छ। पछि यहाँदेखि धानबारी हेर्नु कति रमाइलो हुने रहेछ त धान हुँदाखेरि, होइन नाना? वा पुसाइको जुत्ता जुत्ता भिज्ने भयो।
जुत्ता
अब यो सबै बस लाग्छ त्यहाँ, बस लाग्छ
हामी चाहिँ यस्तै छौँ। मेरो खिच्दिनु खिच्दिनु।
उताको
सबै खाली सबै बस लाग्छ।
लु पोच आयो है आयो। अँ ल है।
निनी पुसाइको घरको छतमा फर्स्ट टाइम।
लिली
केलीले ल भयो।
हामीलाई नबोलाए पनि हामी आयौँ नि तिमीहरूको पार्टी हेर्न।
पानी उम्लेर गएको हेर्नु न, तातो
के को पानी त
तातो पानी उम्लेको
सोलर तातो पानी उम्लेर गएको पुसाइ, त्यसले भेट्यो भने त पिल्साउँछ नि।
हो र। ल जाउँ है अब।
हुन्छ, लड्नु होला है पुसाइ।
ल ल फेरि भदैनीहरूसँग चढेको घरको चढ्दै चढ्दा खुट्टा
लड्दैन हो, यहाँ ऊ छ नि त, चिप्लो छैन नि।
बिस्तार
यो बोराले चाहिँ डिस्टर्ब गर्यो के, यो भित्रकोमा भए चिप्लिँदैन थियो।
बिस्तारी है पुसाइ बिस्तारी।
तिमीहरू पानी टेकेको छ बिस्तारो
जानु
हिँड न हिँड न हिँड न।
हो र, म आइहाल्छु पुसाइ, नो टेन्सन। लड्यो भने पनि हुँदै हो नि त अहिले त। अघि पो लडेको भए, उँभो चढ्ने बेलामा पो लडेको भए।
ए निनी त माथि आउनु होला, तल बसिरहनु भएको रहेछ। हामी त यहाँ हौ निनी।
चप्पल छुँदै आउनु भएको थियो क्या।
अनि
घर पनि हेरिहाल्यो निनीको, अनि र पनि निनी र पुसाइ चाहिँ गइसक्नुभयो। पुसाइ पसल, निनी चाहिँ बाहिर निस्किनु पर्ने काम रहेछ, मान्छे भेट्ने, अनि त्यही भएर गइसक्नु भयो ढिलो भएर। साम्सुहरू भेटेन, बाहिर निस्केको रहेछ साम्सु र सुम्नीमा, त्यही भएर बहिनीहरूलाई चाहिँ भेट्न पाएन। निनी र पुसाइसँग भेट्यो, अनि निनी पुसाइ चाहिँ निस्किसक्नु भयो। हामी चाहिँ घर फेऱ्यौँ मऱ्यौँ। अनि मैले चस्मा बिर्सेछु, त्यसपछि चस्मा लिन गएँ घरभित्र म चाहिँ। अनि त्यसपछि फेरि जान लागेको, नाना टोइलेट जाने बिर्सिनु भयो अरे। अनि सर्ट टोइलेट गर्नको लागि नाना टोइलेट जानुभयो, फेरि आउँदै हुनुहुन्छ। अनि अब निस्केको हामी पनि। है है यस्तो दामी घर बन्दैछ निनीको।
ल फर्किँदाको भैँसेपाटीको उकालो।
भैँसेपाटी त कटिसक्यो।
भैँसेपाटी त कटिसक्यो। ए यो चाहिँ के हो त अनि?
एकान्त कुना
ए एकान्त कुना पो आइपुगेछ। ल
पुग्नु आँट्यो त।
थाहै पुन, म त यो उकालो पो सम्झिरहन्छु रहेछु। ल हौ, ठुली कुदेकै हो त वाइनले।
आया, लौकालाई पनि मकै देख्नु थाल्यो ठुलीले, के गर्नु?
त्यसको फोटो खिच्नु पर्ने रहेछ। अनि कत्रो कत्रो मकै भनेको त त्यसको अब अझै लौका पो रहेछ। वाइनले त फिलिली एकान्त कुना आइसकेछ, भैँसेपाटी भन्छ। ए के भएको यो चाहिँ ठोकुन आउनु कि ठोक्नुलाई हो? Main road. ए फोनै खस्छ जस्तो पो हावा चल्छ त हौ। रोडमा यस्तो बनाएछ है फुलै फुल।
3 hours later.
थियो अरे निनीको, अनि त्यही भएर 3 बजे निनी निस्किहाल्ने भन्नुभयो। अनि त्यहाँदेखि भाइले अस्ति ठैबामा छु भन्नुभयो सुदीप भाइले, अनि अचार पनि पुऱ्याइदिँदै, अनि बहिनीहरूले अस्ति आउनु भन्नुभएको थियो, हामी हाम्रोतिर आउनु न आउनु हुन्न भन्नुभएको थियो अस्ति आउनु हुँदा यशोदा बहिनीहरूले, अनि जानु पर्यो त भनेर अनि अचार पनि पुरा सुदीप भाइ अस्ति ठैबामै छु भन्नुहुन्थ्यो र अनि उतै हुनुहुन्छ होला भनेर अचार पनि पुऱ्याइदिनु, अनि भेट्नु पनि जानु पर्यो त कता हुनुहुन्छ भनेर यसो घुम्नु मन लाग्यो फेरि हामीलाई, अनि हुन्छ भनेर त्यसरी अचार पनि बोकेर गएको, सुदीप भाइको अचार, भाइले माग्नु भएको अचार पनि बोकेर गएको। अनि निनी 3 बजे हिँडिजाने निस्किहाल्नु पर्ने भन्नुहुन्थ्यो र अब यहीँ 1:30 2 बजिसकेको थियो।
2 बजे।
अनि अब त्यहाँ निनीकोमा एकछिन पुग्ने, बिरुवा पुऱ्याइराख्ने फर्सीको, अनि त्यसपछि निस्किहाल्ने। अनि त्यहाँदेखि त्यतिखेर 3 बजे त्यहाँ निनीकोदेखि निस्क्यौँ भने त बहिनीहरूकोसम्म पुगेर आउनु भ्याउँछौँ भन्ने हिसाबले मैले अचार पनि बोकेको थिएँ पुऱ्याइदिनुलाई। त्यहाँदेखि आइयो, अनि निनीकोसम्म गइन्जेल पनि ठिकै थियो। अनि माथि डाँडामा निस्केको, निनीहरूको घर माथि डाँडादेखि चाहिँ हाँस्नु थालेको हामी। रमाइलो कथा चाहिँ त्यहाँदेखि छ। निनीहरूको माथि डाँडामा मात्रै निस्केको थियो, त्यो माथि के अरे मन्त्री क्वार्टरको छेउ पल्लो छेउमा डाँडामा निस्केको, उकालो कटेपछि।
हिँडेपछि
हजुर हिँडेपछि एकैछिनमा
किन हाँसेको?
चेन लाउनु बिर्सेछु ज्याकेटको, र चेन लाउनुको लागि स्कुटर रोकेर म चाहिँ चेन लाउनु थालेँ। नानाले चाहिँ कत्रो कत्रो मकै हो भन्नुहुन्छ। अनि यता हेर्छु छैन मकै, उता हेर्छु छैन, म हेर्छु ठेलामा यत्रो यत्रो लौका मात्रै यति यति लामो लडाइरहेछ, मकै त देख्दिनँ। अनि त्यहाँदेखि हन कहाँ छ मकै चाहिँ लौका होइन भनेको, त्यहाँदेखि मरि मरि हाँस्नुहुन्छ नाना, लौकालाई मकै देख्ने भई जानुभयो नाना।
ए।
अनि
छालिचुकमा। छालिचुकमा।
होइन हौ, टुङचुकमा र म गएको।
ए।
अनि त्यहाँदेखि त्यसो भयो, त्यहाँ एक रिल गइगयो।
ए।
अनि त्यहाँदेखि आइयो बाटोमा,
फुटाउँछ होला यो सिसा किन यहीँ राखेको?
फुटाउँदैन, उता उता ढल्काएर राख्दाखेरि त
होइन नि, यो सिसा लाउनु पर्यो।
यो कार्पेट यहाँ बिछाउनु कतिको सहमत हौ?
हौ त्यसरी आउँछ सिसा,
छुँदैन हौ।
एकछिन मेरो बिल।
छुँदैन। हजुर
यो कार्पेट यहाँ बिछाउनु मन लाग्यो, को को सहमत?
कसले बढार्ने हो त्यो, पर्दैन हौ, नलाउँदै जे जाति देख्यो मैले त।
नलाउनु?
मेरो लागि त कुन त लाउने भए अब खुसी।
अनि त्यहाँदेखि आएर यहाँ अनि नानालाई के अरे भाइलाई फोन गर्नुभएको थियो नानाले आउँदै गर्दाखेरि नै। अनि कता हो भनेर सोध्नु भएको थियो। खोइ त भाइले के पो भन्नुभयो अरे? खौ नाना, भाइले के पो भन्नुभयो? तपाईँ के सोध्नु पो फोन गरेको भाइलाई? ए कतादेखि जान्छ भनेर होइन?
ठ्याक्कै तपाईँहरू भाटभाटेनीबाट यता सानो गाउँ छिर्ने गेटबाट आउनु भने हामी त भैँसेपाटी छौँ, भैँसेपाटीबाट आउने बाटो चाहिँ बताइदिनु न भनेको नि मैले।
अनि खोइ के के कुरा भयो, अनि उतैदेखि जाँदा ठिकै हुन्छ अरे भन्नुभयो र यतैदेखि आएर उतैदेखि गयौँ होइन, उतै नजिकैदेखि पेट्रोल पम्पमै आएर गयौँ हामी सरासर।
ए पेट्रोल पम्प।
अँ
उहाँदेखि के अरे भैँसेपाटीदेखि यहाँ आएर।
अनि नानालाई भाइसँग बोल्नुभयो नाना होइन, भाइसँग बोल्नुभयो। अनि त्यहाँदेखि उतैदेखि जानु अरे भन्नुभयो। अनि त्यहाँदेखि उतैदेखि आउँदा पनि हुन्छ अरे खोइ के के भन्नुभयो। अनि त्यहाँदेखि मैले नानालाई सोधेँ, अनि यहाँदेखि जाँदाखेरि के अरे त्यो सानो गाउँको गेटदेखि छिरेर गएपछि हरिसिद्धि हुँदै गएपछि त्यो गोदावरी जाने बाटो क्रस गर्नुपर्छ कि पर्दैन, त्यसको पनि उतै पारी जानुपर्छ कि कता हो भनेर सोधेँ नानालाई। ए पर्दैन, अलिक यतै हो भन्नुभयो नानाले। अनि त्यहाँदेखि अब के अरे गोदावरीको बाटो जानै पर्दैन, क्रस गर्नै पर्दैन भने त यतै हो, यतैपट्टि हो भने त यहाँदेखि जाँदा पनि ठिकै होला, नजिकै होला भनेर म पनि यतै आएँ होइन। अनि भैँसेपाटीदेखि एक फन्को लाएर यता आएर गयौँ यहाँदेखि फेरि उता
राम्रो।
ए
हरिसिद्धि भनेर बहिनीहरूकोमा भनेर गयौँ। अनि जाँदा जाँदै अनि दाहिने ए जाँदा जाँदै दाहिने कि ए दे हो त दाहिनेतिर मन्दिर छ भन्नुभयो नानाले।
जाँदा जाँदै
जाँदा जाँदा एउटा मन्दिर छ दाहिनेतिर, अनि त्यो मन्दिरदेखि त यसो यसो जानुपर्छ, चिन्छु होला भन्नुभयो। नाना पहिला पनि जानुभएको रहेछ एकचोटि। अनि त्यहाँदेखि चिन्छु होला भन्नुभयो। अनि त्यहाँदेखि मन्दिर दाहिनेतिरको मन्दिर हेर्दै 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 गयौँ, मन्दिर भेट्दैन। अनि त्यहाँदेखि पर त्यो गोदावरी जाने बाटो मेन बाटो भेट्नु आँटिसक्यो यतादेखि गएर होइन, त्यो सानो गाउँदेखि छिरेर गएपछि मन्दिर भेटेन।
ए अँ,
अनि त्यहाँदेखि अब त्यो बाटो भेटेपछि फोन गर्यो नानाले फेरि बहिनीहरूलाई, जुन त बहिनीलाई फोन गर्नुभयो।
ए
अनि त्यहाँदेखि हामी त यहाँनिर आइपुग्यौँ, ए होइन के पो भन्नुभयो, ए हामी त यहाँनिर भजन गाउने मन्दिरमा आइपुग्यौँ, त्यहाँ चाहिँ भजन सत्सङ्ग रहेछ क्या र भजन बजिरहेको थियो क्या आपा त्यो मन्दिरमा चाहिँ।
भजन गाउने मन्दिर।
ए
अनि त्यहाँदेखि नाना भन्नुहुन्छ हामी त यहाँ भजन बजाइरहेको मन्दिरमा आइपुग्यौँ, कता आउनुपर्ने भन्छ। अब त्यो घरमा भएको मान्छेलाई कुन मन्दिरमा भजन बजिरहेछ के थाहा होइन, हाँसो भयो त्यहाँ फेरि एक रिल गइगयो। अनि त्यहाँदेखि कस्तो भजन लाउने भन्नुहुन्छ, यता सानो गाउँदेखि आएको बाटोदेखि गोदावरी जाने बाटो भेटेको ठाउँमा चोकमा आइपुग्यौँ ठैबामा भन्नु न भन्छु। त्यहाँदेखि पो अनि त्यहाँदेखि 10 घरे चोक झर्ने बाटो सोध्दै अनि त्यहाँदेखि गयौँ। त्यो ठैबा चोक पुगेपछि यसरी फेरि त्यही गोदावरी जाने बाटो आउनु पर्दो रहेछ यता सातो बाटोपट्टि। अनि त्यहाँदेखि त्यता आयौँ। अनि त्यहाँदेखि आउँदै आउँदै गर्दाखेरि पो मन्दिर भेट्छ, रेड क्रसको उयो पनि छ, बोर्ड पनि छ, हेर्दै आउनु, अनि त्यो मन्दिरदेखि अनि छिरेर आउनु न भन्दै भन्नुभयो। अनि हौ त्यहाँ पो रहेछ देब्रेपट्टि। अब यहाँदेखि यतादेखि ठैबा चोक पुगेर अनि फेरि यता आउँदाखेरि त त्यो मन्दिर त देब्रेतिर भयो नि त,
अँ।
दाहिनेपट्टि
देब्रेतिर सरी गयो। नानाले भन्छ अनि हौ यही त हो नि मन्दिर, देब्रेतिर थियो त यो कसरी दाहिनेतिर, ए दाहिनेतिर थियो त यो मन्दिर कसरी देब्रेतिर सरी गयो भन्नुहुन्छ।
पहिला दाहिनेतिर, पहिला जाँदा दाहिनेतिर थियो।
पहिला चाहिँ यतादेखि हरिसिद्धिदेखि जाँदा पनि अलि यतैदेखि अर्को बाटो जाँदो रहेछ। त्यो बाटोदेखि जाँदाखेरि चाहिँ अब त्यो ठैबा के अरे गोदावरी जाने रोड अलि माथि नै भेटिहाल्नु हुँदो रहेछ। त्यो रोड भेटेकै थाहा पाउनु भएन रहेछ नानाले, गोदावरी जाने रोड भेटेकै थाहा पाउनु भएको थिएन रहेछ।
यता र उताबाट हिँड्नु भएछ के?
अनि अलि यतादेखि भेटेर गोदावरी जाने रोड अलि माथि नै भेटेर उता जाँदाखेरि त त्यो मन्दिर त दाहिनेतिरै पर्यो नि त।
अँ, त्यो गोदावरी जाने बाटो भेट्ने बेलाको मन्दिर।
त्यो मन्दिर होइन, अर्को मन्दिर, बहिनीहरूको जानेतिर पनि त्यस्तै मन्दिर रहेछ क्या अर्को।
ए अर्को ठाउँ पनि।
यहाँदेखि जाँदाखेरि हामी अस्ति हिँडेको बाटो चाहिँ त्यो गोदावरी जाने बाटो भेट्दाखेरि दाहिनेतिरै छ मन्दिर होइन।
यहाँदेखि यसरी गइन्छ, यो रोड, यो गोदावरी जाने बाटो यहाँनिर छ।
म्याप नेपालको छ नि त खतरा यही हो।
त्यहाँ पनि यता यहाँ यो
नो जिपिएस।
हो त्यहाँ मन्दिर छ होइन।
गोदावरी मन्दिर छ नि।
तर होइन त्यो हामी यहाँ तल होइन, अलि माथिदेखि गएर यसरी जाँदाखेरि यता मन्दिर रहेछ क्या, अर्को बहिनीहरूको छिर्ने बाटो पनि।
यो यो ऊ
कान्छीले लगेछ अर्कै बाटो, जेठाले लगेको थियो अर्कै बाटो।
नेपालको GPS।
अनि जेठाले लगेकोमा त दाहिने चाहिँ परेको, कान्छीले चाहिँ उताबाट घुमाएर ल्यायो।
परेको लगेकोमा देब्रो भयो।
अनि मन्दिर त देब्रो सरेछ भनेको हाँस
अनि यो दाहिनेपट्टि थियो त यो मन्दिर, कसरी अहिले देब्रेपट्टि सर्यो भन्छ नानाले, बाटो चिन्ने मान्छेले हो।
यो है यो
अब भयो त।
घुमाएर उताबाट ल्याएर देब्रो परेको नि त। त्यो चिने तर देब्रोपट्टि आउँछ अरे, कसरी घुम्यो भने
मन्दिर त चिन्यौ
अनि त्यहाँदेखि बल्ल चिन्यौँ र अनि त्यहाँदेखि गयौँ।
अनि मान्छे त कति घुमेर देब्रो दाहिने हुन्छ त्यो मन्दिर।
अनि त्यहाँदेखि हौ त्यसरी मन्दिर के अरे बाटो खोज्दै मन्दिर खोज्दै बाटो खोज्दै गयौँ। पुग्नु त पुग्यौँ, घरमै टक्रकै पुगिगएछौँ। कोसेली सोसेली पनि किन्नु छैन, यसो फलफुल सलफुल जुसहरू हातको सोहा पनि किन्नु छैन, बहिनीहरू भए पनि त्यत्तिकै गयौँ। अनि
भन्नु त पऱ्यो, हामी त कसैले पनि नबोकी पो आएको भने बाटो भन्दै गइरहेको, घर खोज्दै बाटो खोज्दा खोज्दा घरमै आइपुग्यो भनेर भनेको नि पापा।
ऐ हाँस उठेर त्यसरी पुग्यौँ। अनि त्यहाँ एक रिल हाँसिराख्यौँ, त्यहाँदेखि फर्केर आयौँ। अनि त्यहाँदेखि हौ त्यसरी ठैबा पुगेर अनि यता फर्केर आएको भनेको यशोदा नानीले भन्नुभयो होइन यहाँदेखि यता सातो बाटो जाने बाटो, त्यो गोदावरीदेखि आउने बाटोको सातो बाटो आउने बाटोतिर आउनु जानु, यहाँदेखि उता घुमेर जाँदाखेरि चाहिँ ठैबा पुगेर यसरी फेरि फर्केर आउनुपर्छ तपाईँहरू। यहाँदेखि सिधा उता जानु, अनि परनेर पानी ट्याङ्कीहरू पनि छ, त्यो पानी ट्याङ्कीहरू
मन्दिर पनि यी, ट्याङ्की पनि ती।
एकछिन पज गर्नु त्यो। अनि पानी ट्याङ्कीहरू हुँदै अलि पर पुगेपछि हरिसिद्धि स्कुल छ, हरिसिद्धि स्कुलदेखि चाहिँ यता दाहिनेतिर लाग्नु, अनि त्यहाँदेखि अलि तल गएपछि फेरि देब्रेतिर लाग्नु भन्नुभयो जस्तो लाग्यो मलाई चाहिँ। खोइ के भन्नुभयो नानीले, देब्रेतिर लाग्नु अनि पुगिजानुहुन्छ भन्नुभयो। अनि के अरे सानो गाउँ जाने भाटभटेनी निस्किने बाटो भेटिहाल्नुहुन्छ, त्यहाँदेखि त चिनिहाल्नुहुन्छ हिँडिरहेको बाटो भन्नुभयो, अघि आएकै बाटो भन्नुभयो, हुन्छ भनेर आयौँ। त्यहाँदेखि त्यो हरिसिद्धि स्कुल पनि भेट्यौँ। त्यहाँदेखि यता लाग्यौँ होइन, फेरि दाहिनेतिर पनि गयौँ।
दाहिनेतिर पनि गयौँ,
अनि त्यहाँदेखि दाहिनेतिर
त्यहाँदेखि देब्रो पनि लाग्यौ।
हरिसिद्धि स्कुलदेखि दाहिनेपट्टि लाग्ने नि।
गएपछि दाहिनेतिर त्यता लाग्यौँ,
दाहिने त लाग्यौँ त नि।
पहिला दाहिने लाग्नु त्यहाँदेखि देब्रो जान्छ भन्यो
दाहिने लाग्यौँ। अलि तल गएपछि अनि देब्रेतिर लाग्नु भन्नुभयो। अब कुन कुन रोडदेखि लाग्नुपर्ने थियो के थाहा हामीलाई, एउटा रोड भेट्यौँ, देब्रेतिर लागि गयौँ।
र त
देब्रेतिर लाग्यौँ है, गयौँ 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 गयौँ। अनि नानाले अँ यतै हो हिँडेको बाटो पहिला पनि, ए यो हौ त्यो हरिसिद्धिको बाटो चाहिँ हिँड्नु भएको रहेछ, त्यतिखेर याद आयो नानालाई, ए किबुले त यो बाटो त लिएको थियो त मलाई, यो चाहिँ रहेछ नि भन्नुभयो चिनेको। अब ए चिनेको बाटो भेटियो भन्ने भयो मलाई फेरि, यतै हो।
त्यो त चिनेको हो नि त। त्यो हरिसिद्धिदेखि उता झरेर त उकालो त्यो घुम्ती टर्निङ थियो, त्यो टर्निङदेखि चाहिँ कता छिर्यौँ छिर्यौँ त फेरि
अनि त्यहाँदेखि यतै हो भन्छु, अँ यतै हो भन्दै हुनुहुन्थ्यो भरे त।
फेरि
अनि त्यहाँदेखि कता गयौँ, त्यहाँदेखि देब्रे जानु भन्नुभएको थियो जस्तो लाग्यो नानीले, दाहिने दाहिने जानु भन्नुभएको थियो क्या र कि खोइ के भयो भयो।
आउँदाखेरि पो त्यत्रो घुमेको
अनि त्यहाँदेखि देब्रे लागेको त, त्यहाँदेखि देब्रे लागेपछि हराएको मान्छे
ठुलो ठुलो रुखहरू मात्रै भेट्छ।
कहाँ पुग्यो भने
कहाँ पुग्यौँ पुग्यौँ, ओह्रालो न ओह्रालो बाटोमा आउँछ, यता त होइन जस्तो लाग्छ त भन्नुहुन्छ, बाटो अलि ठुलो हो जस्तो बाटो छोडेको पनि याद छैन। त्यहाँदेखि त्यो हरिसिद्धिको क्यान्सर हस्पिटल पुग्यौँ। अनि हरिसिद्धिको क्यान्सर हस्पिटल पुग्यौँ, क्यान्सर हस्पिटल रहेछ, अलिक उता गएको फेरि सातो बाटो आउने गोदावरीदेखि आउने बाटै भेट्यौँ।
त्यो हामी गएको।
अनि यहाँदेखि पसेको मान्छे यता यता घुमेर यतै पुगेछौँ, फेरि त्यही बाटो भेट्यौँ गोदावरीदेखि आउने बाटै।
यतै फेरि यतै यता घुमेर यहाँदेखि छिरेको यसरी घुमेर अगाडिको बाटो हिँड्यो,
अँ अनि गोदावरीदेखि आउने बाटो भेट्यौँ, त्यहाँ एउटा प्रहरी बिट पनि रहेछ, हो त्यो प्रहरी बिटमा निस्क्यौँ। अनि त्यहाँदेखि अब आइगएको, अब त्यो बाटो त चिन्यौँ नि त, त्यहाँदेखि सातो बाटो निस्केर आइगएको भए पनि हुने होइन, फेरि फर्केर जाउँ अनि फेरि कहाँदेखि बाटो छोडेछौँ अनि पत्तो लगाएरै जाउँ है भनेर फेरि त्यही बाटो फर्क्यौँ होइन, गएकै बाटो त अब चिन्छौँ नि त भनेर जुन बाटो आएको त्यही बाटो फर्किने भएको होइन, अघि आएको बाटो यही हो नि, यही हो दुईजना अँ नि अँ त्यही गएकै बाटो फर्किहेरेको के को भरे त फेरि त्यो
ओ गड,
अर्को बाटो पछि गयौँ।
हरिसिद्धि स्कुलको अलि माथिदेखि नै देब्रेतिर दाहिनेतिर लागिगएको अगाडि यहाँ हरिसिद्धिको गेट छ भने यतादेखि हामी आइगएको अगाडि त्यसको तल्लोपट्टि पनि निस्क्यौँ, त्यही बाटो फर्किँदा फेरि कतादेखि छिर्यौँ छिर्यौँ अनि कतादेखि छिर्यौँ छिर्यौँ त्यही स्कुलको तल्लोपट्टि निस्क्यौँ।
देब्रेबाट छिर्यो,
अनि त्यहाँदेखि अनि नाना चाहिँ होइन कता कता एकछिन सोधौँ न सोधौँ भनिरहन्छ, म त्यो स्कुलको बोर्ड देखेर थाहा पाइसकेँ।
त्यहाँदेखि फेरि फनक्क घुमाएर अनि यतैदेखि अघि यहाँदेखि चाहिँ अघि गएको भनेर यो त्यो बाटो ल्याइ पुऱ्याएको। त्यहाँदेखि नाना पनि चिनेछ अनि म हाँस्यो है मरिमरि,
हाँस्यो आज, हाँस्दै हाँस्यो त।
हाँस्दा हाँस्दै बित्यो आज। अनि त्यहाँदेखि फेरि त्यही बाटो फर्केर आएर त्यहाँदेखि फर्केर आउँदा आउँदै पनि सोधेको, सानो गाउँको भाटभटेनी निस्किने बाटो कता हो भनेर पनि सोधेको। सोध्नु त यो बाटोदेखि यता जानुभयो भने पनि पुग्छ भन्थ्यो होइन। हामीलाई चाहिँ त्यो हरिसिद्धि स्कुलदेखि निस्किने बाटो नै कहाँ चाहिँ छोडेछौँ त भनेर पत्तो लाउनु गएको भरे त्यहीँ पुगेनौँ, जहाँदेखि गएको त्यहीँ पुगेनौँ, अर्कोतिर पनि निस्क्यौँ।
अर्कोतिरबाट फेरि फन्को मार्यौँ है त्यसमा।
अनि त्यहाँदेखि चाहिँ फेरि त्यही बाटो जहाँदेखि सुरु भएको यात्रा त्यहीँदेखि सुरु गरेर अनि दाहिने अघि हामी देब्रेतिर गएछौँ, दाहिने नै जानुपर्ने क्यार भनेर।
आजको यात्रा राम्रो गरेछौ।
ललितपुर
अनि दाहिने नै
घुम्ने घुमेको घुम्नु गएको घुम्ने घुमेछौ।
विकट ठाउँहरू।
अनि दाहिने नै जानुपर्ने क्यार भनेर त्यहाँदेखि चाहिँ दाहिने दाहिने लाग्दै आएको अनि आइपुग्यौँ।
देब्रे भन्नुभएको थियो नि त नानीले, देब्रे भन्नुभयो चाहिँ हामी देब्रे लाग्यौँ क्या त्यो।
ए
सुरुमा दाहिने लाग्ने अनि अलि उता गएपछि देब्रे लाग्ने भन्नुभएको जस्तो लाग्यो। अब मिस्टेक सुनेछौँ क्यार हामीले, कि के भयो के भयो।
अँ कहिले
यो बाटो जानु भेट्दाखेरि त्यो अनि देब्रे लाग्ने त नि त्यो बाटो भेटेपछि त।
Left right left right.
त्यो यहाँदेखि जाने अगाडि गएको ठाउँमा निस्केको बाटो पुगेपछि चाहिँ देब्रे लाग्ने भन्नुभएको होला नानीले चाहिँ।
गो ओ ओ।
हामी चाहिँ भेट्नु साथ लागि गयौँ नि त बाटो भेट्नु साथ।
भेट्यो कि रेट्यो?
अनि त्यो बाटो चिनेपछि त देब्रे त अभियसली लागि जान्थ्यौँ नि त, त्यो बाटो त चिन्थ्यौँ नि त, हिँडेको बाटो त। नानीले चाहिँ त्यो भन्नुभएको क्या र हामी त ए राम्रो नराम्रो पिच भर्खर गरेको बाटो थियो, हो न हो त्यही हो।
फेरि बाटो राम्रो छ, त्यस्तो अप्ठ्यारो छैन भन्नुभएको थियो नि त नि। अनि राम्रो बाटो भन्नु त पिच भएको बाटो भेट्यो, कुदी गयौँ होइन।
हराउने जस्तै छैन भन्नुभएको थियो, बाटो भुलिने खालकै छैन भन्नुभएको थियो।
ल ल ल,
देब्रे लाग्ने भनेपछि त लाग्यो।
ठिकै छ, राम्रै छ। कहिलेकाहीँ घुम्नु त पर्छ त।
त्यहाँदेखि फर्केर त्यही बाटो फर्केर गएर अनि अघि चिनेकै बाटो हरिसिद्धि स्कुल पुगेर अनि त्यही बाटो फेरि आउँ है, कहाँदेखि चाहिँ जाने रहेछ अनि थाहा हुन्छ नि त अर्कोचोटि भनेर बाटो चिन्नुको लागि फर्केको।
हिँडेर हिँडेर भए त बलेर हत्तु हुन्थ्यो, गाडीमा त्यही छ।
खासमा हामी त्यो सातो बाटो निस्किने
कहाँदेखि छिर्यो त्यो
आज धेरै भ्रमण भयो।
बाटो भेटेपछि
बाटै भेटिएन त, कहाँदेखि त्यहाँ पुग्यो त अनि?
पऱ्यो त त्यो स्कुलको तल्लोपट्टि पो। त्यस्तो रमाइलो भयो आज दिदीबहिनीको घुमघाम।
घुमेको घुमेकै घुमघाम त राम्रो भएछ।
त्यही बाटो फर्केको त त्यो स्कुलको तल्लोपट्टि आइपुग्यो त, कहाँदेखि छुट्यो त्यो बाटो?
एकछिन न एकछिन सोधौँ न भनिरहनुहुन्छ, अब के सोध्नु, त्यो पल्लोपट्टि आइपुगेको थाहा पाइसकेँ मैले चाहिँ।
म त यादै गरिनँ नि फेरि त्यो देखिनँ।
अनि यहाँदेखि गएको अघि भनेर त्यो बाटो ल्याउँछु त त्यहाँदेखि पो डल्लो परिन्छ, हाँस्नुहुन्छ अनि।
कम्ती।